छ, बाहिरतिर पानी फालिदिरहेको छ, पुरा फ्लोटिङ सेफ्टी किन आइरहेको छ। What's up, alright guys, welcome back to my channel. I hope सबैजना राम्रै हुनुहुन्छ होला। म पनि राम्रै छु गाइजहरू र स्वागत छ मोटो भ्लगमा। र रातिको बजिसकेको छ 12 र म चाहिँ काम गरिरहेको छु। हेर्न सक्नुहुन्छ, अहिले फ्रन्ट चलिरहेको छ गाइजहरू र लाइन आएको छ। लाइन भनेको फेरि त्यो उसको क्या पछाडि मार्क, लाइन मार्क आएको छ भने लाइन मार्क आएको छ। ब्रेक भर्खर सकेको मेरो चाहिँ अब चाहिँ मैले ड्युटी मेरो गरिरहेको छु 5 बजीसम्मको लागि, लगातार लगातार 5 बजीसम्मको लागि उ भइरहेको छ। रिजेक्ट आज त्यस्तो छैन गाइजहरू। बिचमा आज दिउँसो मेटल ब्याङ्कको भन्छ, मेटल भाँचिएको थियो, खुम्चेको थियो भनौँ, अब नेपाली भाषा भनौँ, ब्याङ्कको स्याङ्कको भनेर बुझ्नुहुन्न तपाईँहरूले होइन, यहाँ मलेसिया भाषा उ भएको थियो, खुम्चेको थियो र त्यही भएर अनि डाई खोल्नु परेको थियो, त्यही भएर अनि फेरि सिधा भयो। मैले राम्रो चाहिँ हेर्दा पनि हेरेको छैन आज त। मलाई आँखा दुखेको छ। आज रातभरि, हिजो रातभरि काम गरेको, बिहान अनि उठ्ने बेला दुईचोटि उठ्या गाइज, दिमाग खराब होस्। पानी मेसिन चल्यो होइन, मेसिन चलेर पनि पानी हुन्छ क्या, जम्मा हुन्छ त्यो उसमा हावा खानेमा फेरि त्यो कम्प्रेसरमा पानी जम्मा हुन्छ, सब फालिदिरहेको छ, बाहिरतिर पानी फालिदिरहेको छ। पुरा फ्लोटिङ सेफ्टी किन आइरहेको छ, फ्लोटिङ सफा गर्नु भयो फेरि मा उड्छ फेरि खाँचोमा जान्छ कि, बहुत डेन्जर हो यो चिज भनेको फेरि, बहुत असर गर्छ। मास्क छैन, के गर्ने, मास्क लगाउने भने मास्क छैन, त्यही भएर गाह्रो भइरहेको छ मलाई चाहिँ गाइजहरू। अनि त्यही भएर फेरि अब तिनवटा हाल्छु भनेर फेरि यहाँ भयो, जता भएछ प्लग पनि भइसकेको छ। अब यसलाई फेरि उतातिर बाहिर निकाल्न चाहिँ धेरै काम छ आज यहाँको। यो पनि रिजेक्ट भयो, रिजेक्ट धेरै छ हो, रिजेक्ट भन्न बित्तिकै रिजेक्ट आएको थियो। ठिक छ, जग्गा पनि हालिदिउँ। मलाई त नाइट ड्युटी नै ठिक लाग्छ गाइजहरू होइन, रेगुलर नाइट ड्युटी भएको मजा आउँछ, काम गर्ने भने फिल्म हेर्न पाइन्छ, आनन्दसित आनन्दसित फिल्म हेर्न पाइन्छ होइन। यतापट्टि छु, यहाँ ट्रलीमा गरिरहेको छु, मिलाइरहेको छु। फेरि कहाँ गयो भनेर भन्नु होला तपाईँहरूले, यतातिर ट्रलीमा हाल्न गएको छु। बहुत रिजेक्ट आएको छ। त्यो साउदीले फेरि के काम गर्छ, एकातिर राखेको छ फेरि। के गर्नु के गर्नु, नाइट ड्युटी गर्ने राम्रो पो हुन्छ, कसैको खाँचो हेर्नु पर्दैन गाइजहरू होइन, त्यही भएर नाइट ड्युटी गर्दा राम्रो, केही पनि हुने कोही हुने। सब फालिदिने म त, अलिकति दाग लगाइदिएको पनि मलाई फेरि हालिदिनु मन लाग्छ, त्यही भएर अलिकति गाह्रो छ गाइजहरू। गाह्रो त गाह्रो छ, गाह्रो छ। अनि र अब कहाँ बालेन सरकारले फेरि उ गर्यो भने सुन्थेँ मैले, फेरि कहाँ नयाँ सालको दिन त्यो अब बाहिरबाट ल्याउने भन्सारमा अब प्रत्येक भन्सारमा अब यो सामानमा अब ऊ लाग्ने भयो भने ट्याक्स लाग्ने भयो भन्ने सुन्थेँ मैले। त्यस्तो नेपाली यो नेपालको न्युज चाहिँ हेर्नु पाइएन, केटाहरूको मुखदेखि सुनेको मैले पनि, त्यस्तो मलाई पनि थाहा छैन त्यतिर। अनि त्यस्तो त हाम्रो फेरि कस्तो हुन्छ भने पछाडितिर ब्याक साइडमा राम्रो हो भने चाहिँ अब फ्रन्टतिर फेरि प्रब्लम, अगाडि राम्रो भयो भने पछाडितिर हुन्छ। यो गाह्रो छ हो, यो काम गर्नु पनि गाह्रो छ। त्यो चाया कति आयो फेरि टाउकोमा मा कसम, त्यो चाया आयो दुःखले मा कपाल फालिदिएको मैले, झन् फेरि चाया आएछ यार। र म फेरि अब पहिले जस्तै भ्लग बनाउनु पऱ्यो भनिरहेको छु र मैले हाल्छु होइन, तर टाइममा पुगेको भ्लग हालिदिएर भने मलाई त्यो रहस्य केही छैन त्यसमा। अनि मलाई अहिले पुँजीको ऊ छ, आवश्यक छ, त्यही भएर अलिकति अब गाह्रो भइरहेको छ मलाई पनि। मलाई एन्ड्रोइड फोन चाहिएको छ, धेरै चाहिएको छ एन्ड्रोइड फोन, त्यही भएर गाह्रो छ कि मलाई अहिले यो वाला धेरै दुःख गाह्रो छ, त्यही भएर। अनि अरू के हो के भन्नु पऱ्यो गाइजहरू, म कति बजी उठेँ म? ल 5 बजी उठेँ आज गाइजहरू। उठ्न त दुईचोटि उठेको थिएँ, एकचोटि 10 बजी उठेको थिएँ, 9 8 बजी, 8 9 बजे सुतेको थिएँ, 10 बजी उठेको थिएँ, फेरि अनि 12 बजी उठेको थिएँ, फेरि एकैचोटि 5 बजी तिनचोटि उठेँ आज। खै के भन्नु। अनि त्यही भएर अब बिस्तारै अब के भन्नु सर, आजको thank you watching my video. Like गर्नु, च्यानलमा सब्सक्राइब गर्नु, बाई, टेक केयर।